तपाईँले मलाई सुरुमै प्रश्न, जेनजीले के पायो त भन्ने प्रश्न गरिसक्नुभयो, अब त्यसलाई त एड्रेस गर्नु पऱ्यो नि त। क्वेसनको चुनाव जेनजीहरूले चुनावको बारेमा भने चुनावले मलाई के प्राप्त हुन्छ भनेर भन्यो भने जवाब दिनु पऱ्यो के एजेन्डा। अब सबभन्दा अहिलेको देशलाई फर्दर अगाडि हाँक्नेको पुरै जिम्मेवारी, पुरै काँध बोझ चाहिँ नि अब नयाँ गठबन्धनलाई गयो के। गठबन्धन नभन्नुहोस्, अझ जे भन्नुहोस् त्यसलाई, सहकारी मैले गयो। अब त्यहाँ हिजोको दलले ओनरसिप नलिने भयो कि भविष्य जस्तो सुकै होस्।
चुनावको जुन चुनावीको जुन अनिश्चितता थियो त्यसलाई चाहिँ एउटा कन्फर्म जस्तो 21मा चुनाव हुन्छ भन्ने एक खालको वातावरण त क्रिएट गर्यो नि हिजोको नयाँहरूको एकताले।
छैन छैन, मैले त्यही नि क्वेसन भने त्यो चुनावले के गर्छ भन्नेको जवाब दिनु पऱ्यो कि अहिले
अन्यलै हो अनि एक खालको निकास त आउला नि त, जस्तो नयाँ शक्ति स्थापित होला
के त्यो बता हो। हामीले भने म हुँदैन भनेको छैन, मैले तपाईँले सोध्नुभएको त्यो जवाब दिने काम छैन नयाँ गठबन्धनको। अब तपाईँले जनतालाई चित्त बुझाउनुहोस् कि जेनजीको कुराहरू के के थिए, के के कुरा। जस्तो जेनजीले त सरकारसित सहमति गरेको छ, राजपत्रमा छापेको छ, त्यो लागू गर्ने कसरी गर्नुहुन्छ त?
छ।
चुनाव जित्यो भने जित्नु भएन भने के गर्नुहुन्छ?
त्यो त रवि बालेन कुलमानको सहमतिको जुन छ त्यसमा पनि त्यो विषयमा त बोलेको छैन,
छैन, अनि त्यो घोषणापत्रमा बोल्छ नि।
घोषणापत्रमा आउला।
यो त सहमति कार्य हो, त्यो दलभित्रको नेता यो त कुनै जेनजीको माग त्यहाँ हाले त केही पनि छैन। जेनजीलाई एउटा कुरा सबभन्दा यसको सबभन्दा महत्त्वपूर्ण पक्षको जेनजी आन्दोलनलाई कुनै पनि दलले ओनरसिप लिएको थिएन नि। त्यो ओनरसिप लिने दल सशक्तै प्राप्त भयो र जेनजीको समर्थनमै प्राप्त भयो बन्यो
हिजो सहमतिमा पनि प्राय जेनजीका सबै लिडरहरू त्यहाँ सहभागी थिए।
छ, यिनीहरूले गरिरहेछन्। तर त्यो के भने त्यो त त्यो अब राजनीतिक खेल बल्ल यो एकदम के के उपलब्धि भयो भने यो उपलब्धि पनि भयङ्करै ठुलो उपलब्धि हो। तर अबको चुनौतीपूर्ण बाटो चाहिँ अब देखा पर्छ के
जस्तो अब यो निर्वाचन भएन भने चाहिँ के हुन्छ अवस्था?
होइन। निर्वाचन त हुन्छ, 2-4 महिना अनुकूलता हेरेर सबैले चित्त बुझ्दो गरे।
21 पछि धकेल्ने सम्भावना या 21मै हुने सम्भावना पनि?
मैले 21मा एउटा कारणले नेपालको भौगोलिक हावापानीको कारणले केही क्षेत्रमा हिउँनै हुन्छ, त्यहाँ चुनाव हुन सक्दैन, पूर्ण वैशाखतिर जान सम्भावना चाहिने भौगोलिक कारण त्यो त सबैले बुझ्नु पऱ्यो नि नेपालको वस्तुस्थिति।
वैशाख सर्छ? त्यो संविधानले देला र सर, संविधानले त त्यो दिँदैन। एक्सटेन्सन कसरी गर्छ?
संविधानले के दियो? संविधानले दिने भए यो अहिले संविधान कसरी दियो? यो तपाईँ सहमति गरे त संविधान त त्यो स्टेक होल्डरले सहमति गर्ने हो नि, 114 दलले सहमति गर्नु पऱ्यो, बस भाग लिने दलहरूले सहमति गर्नु पऱ्यो, भइहाल्छ नि।
त्यसमा कि राजनीतिक सहमति हुनु पर्यो, त्यो भयो भने सार्छन् होला।
सर्वदलीय पक्ष एउटा सहमति गरिदियो भने सरकारले यसले यस्तो स्थिति भयो के गर्ने, चुनाव आधा चुनाव गरेर के गर्नु, अर्को चुनाव नसकेसम्म हुँदैन, अनि चुनाव गरेर के गर्नु छ यो चुनाव? ल 21मा भयो भने त कम्प्लिट त हुँदैन नि त, सबै तल झरेका छन् होइन।
यो थोरै थोरै 2-4 मिनटमा सक्ने गरी एउटा थोरै चर्चा। अब यो जेनजी पछि।